आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल मङ्सिर 1 गते शनिबार, तदनुसार नोभेम्बर महिनाको 16 तारिक 2024 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन गर्दछु। त स्वीकार्नुहोस् नमस्कार, जय श्री कृष्ण। आदरणीय श्रोताहरू, आज 2081 साल मङ्सिर 1 गते गते र तारिक अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने आदरणीय महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् आजको पञ्चाङ्गको सामान्य जानकारी लिने काम गरौँ। आज विक्रम सम्वत 2081 साल मङ्सिर 1 गते शनिबार, तदनुसार नोभेम्बर महिनाको 16 तारिक 2024, श्री शाके 1946, नेपाल सम्वत 1145, कछलागा कालयुक्त नाम संवत्सर, हेमन्त ऋतु, सूर्य दक्षिणायन, मङ्सिर कृष्ण पक्षको प्रतिपदा तिथि 46 घडी 56 पला रातको 1 बजेर 13 मिनटसम्म, त्यस उपरान्त द्वितीय तिथि कृतिका नक्षत्र 27 घडी 21 पला बेलुका 9 बजेर 23 मिनटसम्म, त्यस उपरान्त रोहिणी नक्षत्र, बालवकरण, परिधि योग, आनन्दादि योगमा ध्वजयोग, वृश्चिक सङ्क्रान्ति, अन्तर्राष्ट्रिय सहनशीलता दिवस। चन्द्रमा वृष राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 27 मिनटमा हुनेछन् भने सूर्यास्त बेलुका 5 बजेर 9 मिनटमा हुनेछन्। आजको दिनमान 26 घडी 47 पला अर्थात् 10 घन्टा 45 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रो अनुसार प्रस्तुत गरिएको समय रहेको छ। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। आउनुहोस् श्रोताहरू, अब कुरा गरौँ आजका ग्रह गोचरको। आज सूर्योदयकालीन समयमा चन्द्रमा वृष राशिमा रहेर तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् चर्चा गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, आज कुनै व्यक्तिले तपाईँको मनस्थिति बिगार्दिन सक्ने सम्भावना देखिन्छ, तर यस्तो कुराले तपाईँलाई नियन्त्रणमा लिनबाट बच्नु नै राम्रो हुने देखिन्छ। फजुलको चिन्ता र तनावले तपाईँको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ र छाला सम्बन्धी समस्याहरू उत्पन्न गराउन सक्छ। आमा बुबाको स्वास्थ्यमा समस्या आउन सक्ने हुँदा त्यसमा तपाईँले धेरै धन खर्च गर्नुपर्ने देखिन्छ। यसले तपाईँको आर्थिक स्थितिमा असर पार्न सक्छ, तर यसले सम्बन्धलाई अझ मजबुत बनाउने सम्भावना देखिन्छ। तपाईँको परिवारका सदस्यहरूले कुनै सानो कुरालाई लिएर ठुला समस्याहरू खडा गर्न सक्छन्। प्रेमको दृष्टिकोणले यो दिन विशेष रहन सक्छ। आजको दिन सुरु गरेको निर्माण कार्य सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। जीवनसाथीसँग सम्बन्धमा तनावको सम्भावना देखिन्छ, जसको लामो समयसम्म असर पर्न सक्ने प्रबल सम्भावना छ। त्यसैले सावधान रहनुहोस्। सामाजिक कार्यमा सहभागी हुँदा तपाईँलाई खुसीको अनुभूति हुने देखिएको छ। आज मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, काममा तपाईलाई केही चुनौती आइलाग्न सक्छ। स्वास्थ्यले तपाईलाई साथ नदिन पनि सक्छ, जसका कारण केही महत्त्वपूर्ण काम अधुरो नै छोड्नुपर्ने अवस्था सिर्जना हुन सक्ने देखिएको छ। यस्तो स्थितिमा धैर्यता र सतर्कता अपनाउनुहोस्। नचाहिँदो खर्चले गर्दा तपाईको मानसिक शान्तिमा बाधा पुर्याउन सक्ने देखिन्छ। विवाहको लागि अनुकूल समय हो, तर कुनै गलफत्ती वा सन्देशले तपाईको उत्साहपूर्ण दिनलाई ठन्डा पार्न सक्छ। घरको काम सकेपछि आज गृहिणीहरू फुर्सदमा बसेर टिभी वा मोबाइलमा चलचित्र हेर्न सक्ने देखिन्छ। जीवनसाथीको स्वास्थ्य कमजोर भएकोले तपाईको कामकाजमा असर पर्न सक्ने देखिएको छ। दिनभरि व्यस्त रहेपछि साँझको समय जीवनसाथीसँग बिताउन सक्नुहुने देखिन्छ। आज वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ बैजनी, शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, शारीरिक स्वास्थ्य र मानसिक मजबुतीका लागि ध्यान र योगको अभ्यास गर्नु लाभदायक हुने दिन रहेको छ। आज राम्रोसँग सोचेर कसैलाई पनि आर्थिक सहयोग नगर्नुहोस्। यसले भविष्यमा समस्याहरू निम्त्याउन सक्ने देखिन्छ। दिनलाई विशेष बनाउनको लागि साँझमा परिवारसँग बाहिर गएर खाने योजना बनाउन सक्नुहुन्छ। केही मानिसहरूको जीवनमा चाँडै विवाहको तयारी सुरु हुन सक्छ, जबकि अरूहरू नयाँ प्रेम सम्बन्धको अनुभव गर्न सक्छन्। यो राशिका केही विद्यार्थीहरूले आजको समय ल्यापटप वा टिभीमा चलचित्र हेरेर बिताउन सक्छन्, तर यो समयको सदुपयोग गर्नेतर्फ ध्यान दिनु राम्रो हुने देखिन्छ। आज तपाईले आफ्नो जीवनसाथीलाई आफ्नो साँचो साथी र पक्का ठान्नुहुने देखिएको छ। विवाहका बाचा सच्चा रहेको महसुस गर्नुहुनेछ। जीवनमा सन्तुलन र सकारात्मक सोचका साथ अघि बढ्दा तपाईको यात्रा सहज हुने देखिएको छ। आज मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ कैलो, शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, अनावश्यक विचारले आफ्नो मनलाई अधिकार जमाउन सक्छ। त्यसैले आज शान्त र तनावमुक्त रहने प्रयास गर्नुहोस्, जसले तपाईँको मानसिक दृढतालाई बलियो बनाउनेछ। आज कुनै नजिकको साथीले सहयोग गर्नेछ। केही व्यावसायिक व्यक्तिहरूलाई राम्रो आम्दानीको सम्भावना पनि देखिएको छ, जसले तपाईँका धेरै समस्याहरू समाधान गर्न सक्ने प्रबल सम्भावना छ। हजुरबाउ हजुरआमा हुनेहरूका लागि नाति नातिनासँग समय बिताउन पाउँदा खुसी मिल्ने दिन रहेको छ। आफ्नो प्रियजनको सानोतिनो गल्तीलाई नजरअन्दाज नगर्नुहोस्। तपाईँ आफूलाई समय दिन चाहनुहुन्न र आज तपाईँसँग प्रशस्त खाली समय हुने सम्भावना छ। यस समयमा तपाईँ खेलकुदमा संलग्न हुन वा जिम जान सक्नुहुन्छ। आज तपाईँलाई जीवनसाथी साँच्चै नै एक देवदूत जस्तो लाग्नेछ। स्वयंसेवा वा अरूको सहयोगमा संलग्न हुनु तपाईँको मानसिक शान्तिका लागि राम्रो औषधि साबित हुने देखिएको छ। आज कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, आज तपाईँलाई आराम र नजिकका साथीहरू तथा परिवारसँग रमाइलो समय बिताउन आवश्यक देखिएको छ। जो व्यक्तिहरू अहिलेसम्म बिना सोच विचार खर्च गरिरहेका थिए तिनीहरूलाई आज पैसाको महत्त्व बुझ्न सक्ने स्थिति आउने सम्भावना देखिन्छ। तपाईँको जीवनसाथीले कहिलेकाहीँ कडा व्यवहार देखाए पनि उहाँको सहयोग पाउनुहुने प्रबल सम्भावना छ। प्रेमको मामिलामा बारम्बार मन बदल्ने आदतलाई नियन्त्रण गर्नुहोस्। नचाहिने कुराहरूबाट टाढै रहनु राम्रो हुने दिन देखिएको छ। जीवनसाथीको स्वास्थ्यमा खराबीले तपाईँलाई केही तनाव दिन सक्छ। ध्यान र योगको अभ्यासले आलस्य हटाउन मद्दत पुर्याउने देखिन्छ, जसले तपाईँलाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राख्ने देखिएको छ। आज सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ बैगनी, शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरूका लागि आज तपाईँको विनम्र स्वभावको सबैले प्रशंसा गर्नेछन् र धेरैजसो मानिसहरूले तपाईँको तारिफ गर्नेछन्। ग्रहहरूको चाल तपाईँका लागि आज केही चुनौतीपूर्ण हुन सक्छ, त्यसैले आफ्नो धनलाई सुरक्षित राख्न विशेष ध्यान दिनुहोस्। परिवारसँग समय नबिताएमा घरमा समस्याहरू उत्पन्न हुन सक्छन्। कुनै तेस्रो व्यक्तिको हस्तक्षेपले तपाईँ र प्रियबीच तनाव सिर्जना गर्ने सम्भावना छ। यात्रा र भ्रमण न केवल रमाइलो हुनेछ बरु शिक्षाप्रद पनि रहन सक्छ। जीवनसाथीले तपाईँलाई केही गुनासोहरू सुनाउन सक्ने देखिएको छ, तर यसले सम्बन्धलाई अझै बलियो बनाउन मद्दत पुर्याउँछ। आज कुनै रुखको छहारीमा बस्दा तपाईँलाई शान्तिको अनुभव हुनेछ। जीवनलाई अझै गहिराईबाट बुझ्न सक्नुहुने प्रबल सम्भावना देखिएको छ। आज कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ सिल्भर कलर हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज मद्यपानको आदत त्याग्न एक राम्रो अवसर रहेको दिन छ। तपाईँले बुझ्नुपर्छ कि मद्यपानले स्वास्थ्यलाई नोक्सान पुर्याउँछ र यो तपाईँको क्षमतामा पनि बाधा पुर्याउन सक्ने देखिएको छ। यात्रा गर्दा थकान र तनाव हुन सक्छ, तर यसले आर्थिक रूपमा लाभदायक परिणाम दिन सक्ने देखिएको छ। तपाईँको सफलता परिवारका सदस्यहरूलाई उत्साहित पार्नेछ। तपाईँको उपलब्धिको सूचीमा एक नयाँ सफलता थपिनेछ। अरूको अगाडि उदाहरण प्रस्तुत गर्न आफ्नो व्यक्तित्वलाई अझ राम्रो बनाउने प्रयास जारी राख्नुहोस्। तपाईँको प्रेमीले आज केही विशेष र सुन्दर कार्य गरेर तपाईँलाई अचम्मित पार्न सक्ने देखिन्छ। समस्या आउने हो भने तपाईँ हाँस्दै त्यसलाई हटाउन सक्नुहुन्छ या त्यसमा फसेर तनाव लिन सक्नुहुन्छ। निर्णय तपाईँको हो। जीवन साथीसँग सम्बन्ध केही तनावमा आउन सक्छ। यथावत सम्भव विवादलाई बढ्न नदिनुहोस्। यदि तपाईँको आवाज मिठो छ भने गाएर प्रेमीलाई खुसी बनाउन सक्ने प्रयास गर्नुहोस्। आज तुला राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ निलो, शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज आफ्नो चिडचिडापन र रिसलाई आफ्नो नियन्त्रणमा राख्नुहोस्। यदि तपाईँ विवाहित हुनुहुन्छ भने आज आफ्ना बच्चाहरूको विशेष ख्याल राख्नुहोस्, किनकि यदि तपाईँले त्यसमा ध्यान दिनु भएन भने उनीहरूको स्वास्थ्य बिग्रन सक्ने सम्भावना देखिन्छ, जसले गर्दा स्वास्थ्यमा खर्च बढ्न सक्छ। उनीहरूको लागि केही विशेष योजना बनाउनुहोस् र सुनिश्चित गर्नुहोस् ती योजना यथार्थपरक हुन्, कार्यान्वयन गर्न सम्भव छ। तपाईँको यो प्रयासका लागि भविष्यमा आउने पुस्ताहरूले तपाईँलाई सम्झनेछन्। लामो समयदेखि तपाईँसँग रहेको कुनै समस्याको समय अब समाप्त हुँदैछ र चाँडै नै तपाईँले आफ्नो जीवनसाथीसँग पुनः जुट्ने मौका पाउनुहुनेछ। आजको फुर्सदको समयलाई पुराना साथीहरूसँग भेटघाट गरेर उपयोग गर्न सक्नुहुन्छ। तपाईँको जीवनसाथी आज तपाईँप्रति विशेष ध्यान दिनेछन्। जीवनमा सरलता आउनु सरल र सौम्य व्यवहार निर्भर रहन्छ।
त्यसैले आफ्नो व्यवहारमा सरलता ल्याउने प्रयास गर्नु नै आजको लागि राम्रो हुने देखिएको छ। आज वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ हल्का निलो, शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आज अनावश्यक र अधिक क्यालोरीयुक्त खाना खानेबाट बच्नुहोस्। कुनै पार्टीमा तपाईँको भेट कसैसँग हुन सक्छ जसले तपाईँ आर्थिक दृष्टिकोणलाई मजबुत बनाउनका लागि महत्त्वपूर्ण सल्लाह दिन सक्नुहुन्छ। तपाईँका सन्तानले भविष्यको योजना बनाउनुको सट्टा बाहिर समय बिताउँदा अलिक निराश महसुस हुन सक्छ। आज तपाईँ यस्तो व्यक्तिसँग भेट्नुहुनेछ जसले तपाईँलाई आफ्नो जीवनभन्दा बढी माया गर्छ। नयाँ ठाउँ र व्यक्तिहरूसँग घुलमिल गर्नुहोस् जसले तपाईँको स्तर बढाउनमा मद्दत पुर्याउँछन्। तपाईँलाई आफ्नो वैवाहिक जीवन निकै सुन्दर लाग्नेछ, तर विदेशमा रहने कुनै व्यक्तिबाट नराम्रो खबर सुन्नुपर्ने सम्भावना पनि देखिएको छ। आज धनुराशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ खैरो, शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज मुस्कुराउनु प्रयास गर्नुहोस्, किनकि यो सबै समस्याको उत्कृष्ट औषधि रहेको दिन्छ। अड्किएका समस्याहरू अझै गहिरा हुन सक्छन् र खर्चले तपाईँलाई तनावमा राख्न सक्ने देखिन्छ। घरको वातावरणमा केही परिवर्तन गर्नुभन्दा पहिले सबैको राय लिनु उपयुक्त हुनेछ। आजको दिन कुनै रोमाञ्चक भेटघाटले तपाईँको खुसीलाई बढाउनेछ, जसका परिवारले गुनासो गर्छन् कि उनीहरूले घरका लागि समय दिँदैनन्। उनीहरूले आज परिवारलाई समय दिन मन गर्न सक्छन्, तर अन्तिम समयमा कुनै कामले गर्दा यो सम्भव नहुन सक्ने देखिएको छ। तपाईँलाई जीवनसाथीसँग प्रेमको अनुभव एकपटक फेरि हुनेछ। आजको दिन फिल्म, पार्टी र साथीहरूसँग घुम्न जान उपयुक्त समय रहेको दिन देखिन्छ। मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आज तपाईमा चुस्ती र फुर्ती देखिनेछ। तपाईँको स्वास्थ्य आज पूर्ण रूपमा तपाईँको साथ दिने देखिन्छ। अचानक कुनै पाहुना घरमा आउन सक्छन्, तर यस पाहुनाको किस्मतले तपाईँलाई आर्थिक फाइदा पुर्याउने प्रबल सम्भावनाहरू देखिएर आएको छ। प्रेम, मेलमिलाप र आपसी जडानमा वृद्धि हुनेछ। प्रेमको दृष्टिले यो दिन विशेष रहनेछ। यदि तपाईँ आज किनमेलको लागि जानुहुन्छ भने राम्रो कपडा किन्न सक्नुहुन्छ। विवाहपछि धेरै कुरा आवश्यक भन्दा बढी महत्त्वपूर्ण बन्न जान्छ। आज यस्तै केही कुरा तपाईँलाई व्यस्त राख्न सक्छ। आजको दिन थोरै निराश हुन सक्ने सम्भावना देखिएको छ, त्यसैले कुनै रचनात्मक कार्य गरेर दिनलाई रोचक बनाउन सक्नुहुने देखिन्छ। आज कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, केवल तपाईँ जान्नुहुन्छ कि तपाईँका लागि के राम्रो छ, त्यसैले बलियो र स्पष्टवादी बन्नुहोस्, तुरुन्त निर्णय लिनुहोस् र तिनीहरूको परिणामहरू सामना गर्न तयार रहनुहोस्। यदि यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो महँगो सामानको विशेष ख्याल राख्नुहोस्, अन्यथा सामान चोरी हुने सम्भावना देखिन्छ। तनावको अवस्था कायम रहनेछ, तर पारिवारिक सहयोगले मद्दत पुर्याउने देखिएको छ। रमाइलोको लागि राम्रो दिन छ। पत्राचारमा सचेत रहनु आवश्यक छ। आज तपाईँ र तपाईँको जीवनसाथीलाई प्रेम र स्नेहका लागि पर्याप्त समय मिल्ने देखिन्छ। घरमा तपाईँका राम्रा गुणहरूको चर्चा हुन सक्ने देखिएको छ। आज मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 1, शुभ रङ खैरो, शुभ दिशा पूर्व रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को दैनिक राशिफल अन्तर्गत उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।